मान्छे हो सर, के गर्नु अहिले लाइने कुराले गर्दाखेरि अहिले यहाँसम्म यस्तो अलपत्र पऱ्यो हामी क्या। धेरै सुन्नुहुन्छ क्या बुढोले बा, अनि हो त्यही सोचेर म त्यही भोगेर लाग्छु।
माफी गरिदेऊ, अब यो गल्ती अबदेखि यसरी दोहोरिँदैन होइन।
हजुर।
अब दोहोरियो भनेपछि मलाई बरु जेल हाल्न पनि हाल्नु होला, म जेल जान तयार छु होइन। गल्ती भयो ल कान समातेर म माफी गर्छु होइन, आइन्दादेखि यस्तो हुँदैन सर। ल अब यो सबै।
मैले त माया त असाध्यै गर्छु नि।
कति गर्नु खै कति माया लाग्दो रहेछ। 4 वर्षदेखि परिवारको सम्पर्कमा नरहेका चन्द्रबहादुर यति बेला हाम्रो सम्पर्क भन्दा पछि चाहिँ अहिले हामी चाहिँ घर परिवारसँग चाहिँ उहाँको सम्पर्क गराएका छौँ। उहाँ नै हुनुहुन्छ चन्द्रबहादुर पुन मगर, उहाँको श्रीमती उहाँ हुनुहुन्छ र दुईजना आमा र सासु आमा पनि हुनुहुन्छ। आज हामी सबैलाई चाहिँ सँगै राखेर कुराकानी गर्दैछौँ। निकै पीडामा हुनुहुन्थ्यो, निकै दुःखमा हुनुहुन्थ्यो चन्द्रबहादुर 4 वर्षसम्म चाहिँ सम्पर्कमा नआइदिँदा। र म केही कुराकानी पनि गर्छु, किन चाहिँ चन्द्रबहादुर एकाएक चाहिँ घरबाट सम्पर्कविहीन हुनुभयो त? चन्द्रबहादुर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार सर सम्पूर्ण।
तपाईँ यत्रो बुढो बुढो आमाहरू हुनुहुन्छ होइन, श्रीमती हुनुहुन्छ, दुईवटा छोरा हुनुहुन्छ होइन, अनि किन सम्पर्कविहीन हुनुभयो?
हजुर हजुर।
के पीडा थियो तपाईँलाई?
मलाई पीडा कस्तो भनेपछि सर, अब यसो घरबाट पनि अब कहिलेकाहीँ फोन गर्दाखेरि भनेपछि चाहिँ झैझगडा हुने गर्थ्यो, त्यही पीडाले गर्दाखेरि म यसो अहिलेसम्म बाहिर यसो रहन खोजेको र यो पनि
हजुर। अब घरबाट टाढा बस्न सकिँदैन, समाजबाट टाढा रहन सकिँदैन भन्ने कुराहरू थाहा पाउनुभयो?
अब महसुस भयो सर। अब आइन्दादेखि अब यस्तो गल्ती पनि दोहोऱ्याएर हुँदैन।
हजुर
अब यो बुढी अनि मम्मी अनि तिनवटा छोरा छोरी छन्, तिनीहरूलाई नै अब सबैले सम्हालेर बस्ने भयो भन्ने मेरो विचार छ।
हजुर। तपाईँ कल्पनाजी श्रीमान भेट्नु भएको छ होइन, तपाईँ अब श्रीमान नभेटिँदा तपाईँ हाँसी खुसी हुनुहुन्थ्यो, आज श्रीमान साथमा हुनुहुन्छ, दुःखी हुनुहुन्छ, किन हो?
दुःखको पीडा भोगेपछि सम्झेर हाँस्नु नहोला त मलाई। अब जे दुःख थियो
अब तिनीहरू
कल झगडा त हुन्छ, किन नहोला होइन।
भयो भयो, अबदेखि दुःख नहोस् मलाई।
औटा नठोस्दासम्म आगो बल्दैन, हुन्छ किन नहुने, हुनु त जिन्दगीभरि राम्रो कहाँबाट हुन्छ त होइन, आफ्नो जोरामा के
हजुर हजुर। अब हजुरको ज्वाइँ छोरी सबै सँगै हुनुहुन्छ होइन, ज्वाइँले पनि गल्ती महसुस गरिसक्नु भएको छ, म 2-3 वर्ष 4 वर्ष घर परिवारबाट सबैबाट टाढा भएँ, मलाई माफ गरिदिनुहोस् भन्नुभएको छ।
जिन्दगीभरि राम्रो त हुन्न नि।
आमा के गर्नुहुन्छ उहाँलाई, ज्वाइँलाई के भन्नुहुन्छ? ज्वाइँको कुरालाई चाहिँ स्वीकार गर्नुहुन्छ हजुरले?
अब के गर्ने त, अब यतिसम्म धोका दिए दिए, अबदेखि यस्तो नहोस्, राम्रो गरी खाउन्, त्यो तिनवटा छोराछोरीलाई स्याहारी बसाउन्, राम्रो गरी जोरा मिलेर गरेर खाउन् र त भइगयो। त्योदेखि अरू के चाहियो र?
यता बुढी आमा हुनुहुन्छ, हजुरको छोरा होइन चन्द्रबहादुर, कान्छो छोरा।
हजुर हजुर हजुर।
त्यतिमा खुसी छौँ हामी, अबदेखि यस्तो नहोस्।
तपाईँ कति दिन रुनुभयो होला, कति दिन खाना खानु भएन होला छोराको पीडामा आमा होइन?
हुनैसम्म भएको हो। अब त खुसी
अब खुसी हुनुहुन्छ।
खुसी, अब केही मान्दैन, धन्यवाद केही छैन। अब जस्तो होइन, अब तपाईँहरूले खोजी गरी ल्याइदिनु भयो, मलाई त्यही खुसी छ मनमा।
छोरालाई पनि भन्नु पऱ्यो नि, छोरालाई सम्झाउनु पऱ्यो नि आमा।
छोरा पनि अब यति वर्षसम्म त चयन काटे पनि काटिगिस्, दुःख गरेर काट्यो भने काटिगिस्। अब अपुरमा भन्दैन, अबदेखि यो तेरो उसलाई श्रीमतीलाई पनि तैँले पनि माया गर्ने, कल झगडादेखि अबदेखि तिमी दुइटा कति नगर्ने। यिनी कल झगडा गर्थे अगाडि तपाईँ कल
हजुर।
लाइने कुरा बुढोको बानी कस्तो थियो कि लाइने कुरा सुनेर, अनि
खै उठ्नु न तपाईँ, उठ्नु त खै।
बुढोको बानी कस्तो थियो कि लाइने कुरा सुनेर बुढीलाई त तनावमा दिने। म धेरै अघि पनि सोच्ने पछि पनि सोच्ने मान्छे हो सर, के गर्नु अहिले लाइने कुराले गर्दाखेरि अहिले यहाँसम्म यस्तो अलपत्र पऱ्यो हामी क्या। हामी अर्काको कुरो धेरै सुन्नुहुन्छ क्या बुढोले बा, अनि हो त्यही सोचेर म त्यही भोगेर लाग्छु।
अर्काको कुरा सुनेर
को लाइने कुरा सुन्ने बानी छ बुढोको, अबदेखि यस्तो लाइने कुरा सुन्ने पनि नहोस्।
अब मैले गल्ती गरेँ भनिसक्नु भएको छ त उहाँले त।
त्यही त, अबदेखि गल्ती भयो एकचोटिलाई होइन, एकचोटिलाई गल्ती भइहाल्यो, अब एकचोटिको लागि माफी गरिदेऊ, अब यो गल्ती अबदेखि यसरी दोहोरिँदैन होइन।
हजुर।
अब दोहोरियो भनेपछि मलाई बरु जेल हाल्न पनि हाल्नु होला, म जेल जान तयार छु होइन। गल्ती भयो भने आइन्दादेखि गल्ती पनि हुँदैन। ल ल कान समातेर म माफी गर्छु होइन, आइन्दादेखि यस्तो हुँदैन सर। ल अब यो सबै छोराछोरी अब मम्मी सबैलाई अब पालेर बस्ने भन्ने मेरो विचार छ।
ल भयो भयो, के छ म्याडम, यति भनिसक्नु भएको छ श्रीमानले होइन?
त्यति भनिसकेपछि त अब ठिकै त राम्रै त भयो त,
अन्त भन्दैनस्
अरू के
भन्नुहोस्
बोल न,
गर्नु छ र?
अन्त मनमा
बोल्ने बेला नबोलेर पछि बोलेर हुन्छ।
भन्नुहोस् भन्नुहोस्, के छ? माफी माग्नुभयो, मलाई गल्ती, मैले गल्ती गरेँ, माफ गरिदिनुहोस् मलाई भनेर भनिसक्नुभयो उहाँले।
मान्छेबाट गल्ती हुन्छ, एकचोटि माफ गरेँ अब होइन, मिलेर बसौँ भन्ने।
अनि पहिले पनि फोनमा पनि भनेको त मैले कति सम्झाइरहेको थिएँ।
भन्नु पऱ्यो।
बुढालाई कति माया गर्नुहुन्छ तपाईँ?
मैले त माया त असाध्यै गर्छु नि,
कति गर्नुहुन्छ भन्नु त?
एक पार्टी
आज कति वर्षदेखि चाहिँ बुढा भेटाउनु भएको छ होइन? अहिले चाहिँ हाँस्नुभयो है। कति गर्नुहुन्छ भन्नु न? दुईवटा बच्चाहरू छन्, दुईवटा छोरा छन्, छोरी छन् होइन? कति माया गर्नुहुन्छ बुढालाई?
जीवन हुनाभरिको माया छ मलाई भन्न।
जिन्दगी जीवनभरिको माया हो नि त मलाई त।
खै एकचोटि बुढालाई चाहिँ मायाले एकछिन अङ्कमाल गर्नु त खै, एकैछिन खै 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 कति माया लाग्दो रहेछ। तपाईँले फेरि अझ यस्तै गर्नुहुने हो?
नै सर, अब त यो चाहिँ दोहोऱ्याएर गरिन्न, अब गरिँदैन सर।
गर्नुहुन्न नि? आमा के छ भन्नु त? हेर्नु त छोरा बुहारीको यति धेरै माया रहेछ, तर अलिकति सानो मन दुखेको कारणले छोरा टाढा आउनु भएको रहेछ।
अब त्यो के को मन दुखो र कसले के भन्नु र मन दुखायो उसको लहरले उसको उसले आफै उसको मन आफै दुखाएर गरो होला, नत्र हामीलाई त्यति मन
आफै बनाएर हो क्या अगाडि।
केटाकेटी बुद्धि होइन,
केटाकेटीको बुद्धि ढोटो बुद्धि अब अलि चेत फिरो कि त्यही हो।
जो सबै खुसी हुनुहुन्छ,
तीन भाइ बहिनी छोरा छोरीलाई सम्हाली बस्ने,
खुसी।
एकदम खुसी।
आफ्नो बुढीलाई सम्हाली बस्ने, दुःख नदिने।
किन बस्नु भयो? उठ्नु न एकचोटि, उठ्नु न खै। ल हेर, आज खुसीले तपाईँ चाहिँ ठाउँको सीमा छैन होइन? चन्द्रबहादुरजी के भन्नुहुन्छ?
हजुर
हाम्रो टिम यहाँदेखि गयो, श्रीमती गइन् खोज्न होइन, दुःख पायौँ होइन।
हजुर हजुर।
अब तपाईँ यस्तै धेरै चन्द्रबहादुरहरू पनि होलान्, तपाईँको यस्तै मन चित्त दुखाएर चित्त ठोकेर चाहिँ घर परिवारबाट टाढा बसेका होलान्, उहाँहरूलाई के भन्नुहुन्छ भन्नुहोस्? के सिक्नुभयो तपाईँले?
अब आइन्दादेखि होइन म जस्तो गर्नुभएका साथीहरूले अब आइन्दादेखि यसरी दोहोऱ्याएर पनि नगर्नु होला कहिले पनि होइन। अनि यस्तै आफ्नो घर परिवारहरूलाई यसो सम्हालेर बसेर गरी खानु होला भन्न चाहन्छु सम्पूर्ण घर परिवार।
अन्तिममा चाहिने भनेको घर परिवार हो भन्ने कुरा बुझ्नुभयो।
हजुर, यही बुझ्यो सर, यही नै सुझाव सल्लाह सबै साथीहरूलाई, यसो बहुविवाह गर्नेहरूलाई सबै यही सुझाव सल्लाह भन्न चाहन्छु।
हजुर। दर्शकबिन, अन्तत हामीले चाहिँ चन्द्रबहादुरलाई चाहिँ उनको घरसम्म चाहिँ पुनर्मिलन गराएका छौँ। आज हामीसँग चाहिँ उहाँको श्रीमती, आमा र सासु आमा सबैसँगैजना राखेर चाहिँ कुराकानी गरिरहेका छौँ। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। चन्द्रबहादुर अहिले झन्डै 34 वर्ष पुगेर 35 वर्षमा चाहिँ प्रवेश हुँदैछन्। उहाँको श्रीमती 32 वर्ष पुगेर 33 वर्षमा चाहिँ उहाँ जाँदै हुनुहुन्छ। अहिले चन्द्रबहादुर र फुलकुमारी पूर्ण मगरबाट जुन कल्पना पनि भन्ने गरिन्छ उहाँलाई, कल्पनाका दुईवटा सन्तान र एउटा छोरी छन्। तीनवटा सन्तानका आमा बाबु जुन चन्द्रबहादुरले घर परिवारको थोरै दुःख सम्झेर घर परिवारबाट जसरी एकाएक अलग भएर चाहिँ बस्नु भएको थियो, अहिले चाहिँ पछिल्लो समय 4 वर्षपछि हाम्रो सम्पर्कमा आइसकेपछि अहिले पछुताएर चाहिँ आफ्नै घरमा फर्किनु भएको छ। हामीले उहाँहरू दुईजनासहित उहाँको सम्पूर्ण घर परिवारको चाहिँ मिलन गराइदिएका छौँ। र म थोरै अन्तिममा कुराकानी गर्न चाहन्छु आमासँग। आमा, अन्तिममा भनिदिनुहोस् त, आज कस्तो लाग्दैछ हजुरलाई?
मलाई त खुसी तपाईँहरूको उसले गर्दा ज्ञानले गर्दा खोजिदिनु भयो, अब दुःख पाउनुभयो, त्यो हुनाले धेरै खुसी मन छ मेरो तपाईँहरूमाथि।
हजुर,
त्यो हुनाले अब परसम्म परन्तसम्म तपाईँहरू पनि बाँच्नुहोला। म त कति बाँच्ला, अब थोरै थोरै छ मेरो बाँचाइ, भेट यति होला के अरे अब।
धन्यवाद आमा, हजुरलाई धेरै धन्यवाद।
ए।
चन्द्रबहादुरजी, हजुरले पनि चाहिँ आफ्नो घर परिवार, आमा, सासू ससुरा, छिमेकी, इष्टमित्र, दाजुभाइ सबैको मन राखिदिनु होला। यसभन्दा पछि तपाईँले पनि त्यस्तो किसिमको नगरिदिनु होला भनेर हामी अनुरोध गर्न चाहन्छौँ। दर्शकबिन, धेरैले भन्ने गर्छन् हामी मिडियाकर्मीहरूलाई चाहिँ श्रीमान कसको पहिलो गयो, कसको श्रीमानले श्रीमती ल्यायो भनेर चाहिँ आरोप प्रत्यारोप पनि लगाउने गरेको चाहिँ यही कमेन्ट मार्फत हामी देख्न सक्छौँ। तर आज हाम्रो यो सानो प्रयासले 4 वर्षदेखि चाहिँ बिछोडमा रहेका परिवारहरू चाहिँ अहिले पुनर्मिलन हुन पाउँदा यो परिवार नै खुसीमय बनेको छ। अहिले यो परिवार निकै खुसी छ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँले चाहिँ दिनुहुनेछ भन्ने आशा गर्दै अहिलेको भिडियोबाट म सहित यो सम्पूर्ण हाम्रो चन्द्रबहादुरजीको परिवार चाहिँ बिदा हुन चाहन्छौँ। आगामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै सबैलाई नमस्कार।